नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकार सुर्खेतका बाढी पीडितहरूको पुनर्स्थापनामा जुट्दै बाढी पीडितले आउने दशैं आफ्नै घरमा मनाउने मन्त्री भण्डारीको दावी। सुर्खेतमा भ्रष्टाचार र अनियमितताका उजुरीहरू बढ्दै शिक्षा र भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा अनियमितता बढेको अख्तियारको ठहर। बजेट कार्यान्वयनमा भौतिक प्रगति भए पनि वित्तीय प्रगति नदेखिएको अर्थ मन्त्रालयको ठहर। बजेट खर्च न्यून हुने अवस्था आउन नदिन सरकारलाई सरकारवालाहरूको सुझाव। राष्ट्रिय सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक भएको अर्थमन्त्री खतिवडाको भनाई। सहकारी बैंकले सीमित बैंकिङ कारोबार मात्रै गर्नुपर्नेमा जोड। कलाकारहरू राष्ट्रका धरोहर भए पनि राज्यबाट पर्याप्त लगानी हुन नसकेको उपराष्ट्रपति पुनको भनाई। नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 4 जनालाई प्रदान। अब खबर विस्तारमा। सुर्खेतका बाढी पीडित 5 वर्षदेखि तिरपाल मुनि छन्। केन्द्र सरकारले जग्गा उपलब्ध नगराएपछि उनीहरूको पुनर्स्थापना अन्यलमा परेको छ। बाढीमा घर जग्गा गुमाएका पीडितहरूका लागि प्रदेश सरकारले नै घर बनाइदिने घोषणा गरे पनि कामले भने गति लिन नसकिरहेका बेला कर्णालीका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले भने बाढी पीडितले आउने दशैं आफ्नै घरमा मनाउने दावी गर्नुभएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले यस्तो दावी गर्नुभएको हो।
कार्यविधि हामीले पास गरिसकेका छौँ। त्यहाँ 2 लाख रुपियाँ चाहिँ अब जसको जमिन छैन उहाँहरूलाई प्रोभाइड गर्ने, 3 + 2, जमिन नहुनेहरूले 5 लाख पाउनुहुन्छ, जमिन हुनेहरूले चाहिँ अब 3 लाख। भनेपछि अब आउँदो चाहिँ तपाईँको बडा दसैँ नयाँ घरमा बिताउने वातावरण बनाउनतिर सरकार लागिरहेछ। त्यसका लागि तपाईँहरू सबैलाई सहयोगका लागि फेरि सरकारको एकल प्रयत्नबाट मात्रै पनि हुँदैन, हामी सबैको दायित्व पनि हो।
पहिलो किस्ता स्वरूप 1.5-1.5 लाखका दरले बाढी पीडितलाई रकम समेत दिइसकेको बताउनुभयो। उहाँका अनुसार दोस्रो तथा अन्तिम किस्ता बापत दशैंसम्म थप 1.5 लाख दिइनेछ। जग्गा नभएकालाई भने जग्गा खरिदको लागि थप 2 लाख रुपियाँ दिने मन्त्री भण्डारीको भनाइ छ।
बाढी पीडितकै कुरा गर्नुहुन्छ, 614 जनालाई, 14 परिवारलाई हामीले पहिलो किस्ता 1.5-1.5 लाखको दरले, किनभने 5-6 वर्षसम्म पुरै पालमै जीवनयापन गरिरहेका मान्छेहरूलाई कम्तीमा आशाको किरण हामीले जगायौँ। त्यो पनि हामी 1045 जनालाई दिन्थ्यौँ, तर जमिनको प्रब्लम भएको हुनाले जमिन जो जोसँग उपलब्ध छ उहाँहरूलाई 1.5-1.5 लाखको दरले 2 किस्तामा दिने, पहिलो किस्ता हामीले प्रोभाइड गरेका छौँ। यसलाई पनि पोजिटिभली लिनुपर्छ भन्ने लाग्छ मलाई।
यसैबीच प्रदेश सरकारले बाढी पीडितको समस्या समाधान गर्न गठन गरेको उच्च स्तरीय समितिको म्याद असारमा सकिएको छ। समितिले 1045 परिवार बाढीबाट विस्थापित भएको तथ्याङ्क सरकारलाई बुझाएको थियो। सोही तथ्याङ्कका आधारमा प्रदेश सरकारको चैत 26 गते मन्त्री परिषदको बैठकले पुनर्स्थापनाका लागि प्रति परिवार 3 लाखका दरले 31 करोड 35 लाख रकम छुट्याएको छ। 2071 साउन 28 र 29 गते लगातार आएको बाढी पहिरोले विस्थापित मध्ये 589 परिवारले घर निर्माण, बाँकीले जग्गा र घर निर्माणसहित पुनर्वास रोजेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेत भएसँगै भ्रष्टाचार र अनियमितताका धेरै उजुरीहरू सुर्खेतबाटै परेका छन्। स्थानीय तहका गतिविधिका कारण अनियमितताको दर बढ्दै गएको अख्तियार सुर्खेतको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा कर्णालीका 79 स्थानीय तहमध्ये सुर्खेतको भेरीगङ्गा नगरपालिकाको उजुरी सबैभन्दा धेरै भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका सूचना अधिकारी मेघनाथ सापकोटाले जानकारी दिनुभयो। सुर्खेतका स्थानीय तहमध्ये सबैभन्दा बढी भेरीगङ्गा नगरपालिकाको 14वटा उजुरी परेका छन् भने वीरेन्द्रनगर नगरपालिका दोस्रो स्थानमा रहेको छ, जसमा 9वटा उजुरीहरू परेका छन्। सूचना अधिकारी मेघनाथ सापकोटाका अनुसार सबैभन्दा कम चौकुने र चिङ्गाड गाउँपालिकामा एक एकवटा उजुरी परेका हुन्।
सुर्खेत जिल्लाकै सबभन्दा बढी उजुरीहरू छ भने वीरेन्द्रनगर नगरपालिकामा 9वटा उजुरी परेकोमा 6वटा फर्चोट भएर अहिले हामीसँग 3वटा उजुरी बाँकी छन्। त्यस्तै भेरीगङ्गा नगरपालिकामा सबभन्दा धेरै उजुरी परेका हुन्। तिनमा 14वटा उजुरी परेकोमा फर्चोट 4वटा भएर बाँकी 10वटा उजुरी अहिले हामीले हेरिरहेका छौँ। पञ्चपुरीमा 2वटा, गुरुबाकोटमा 7वटा, लेखबेसीमा 5वटा, ब्रातालमा 3वटा, चिङ्गाडमा 1वटा, चौकुनेमा 1वटा, सिमतामा 3वटा गरेर जम्मा 45वटा उजुरीहरू परेका थिए।
स्थानीय तहका सबैभन्दा बढी उजुरीहरू शिक्षा क्षेत्रमा रहेको भन्दै सूचना अधिकारी सापकोटाले विद्यालयको भवन निर्माणमा अनियमितता, गुणस्तरहीन सामग्रीको प्रयोग, शिक्षक कर्मचारी नियुक्तिमा अनियमितता लगायतका विषयमा उजुरी आउने गरेको जानकारी दिनुभयो।
शिक्षापछि सबैभन्दा बढी उजुरी भौतिक पूर्वाधार निर्माणमा रहेको सापकोटाको भनाइ छ।
स्थानीय तहमा शिक्षाका बढी छन् उजुरीहरू। शिक्षक नियुक्तिका विषयहरू भयो, त्यसपछि भवन निर्माण, पूर्वाधार, फिल्ड निर्माण, त्यसपछि व्यवस्थापन समिति गठनका कुराहरू का विषय धेरै परेका। भौतिक पूर्वाधारमा सडक निर्माणहरू, उपभोक्ता समिति गठन, त्यहाँ निर्माण हुने विद्यालय भवन, अरू सिँचाइ कुलोहरू, यस्ता विषयका भौतिक पूर्वाधारका उजुरीहरू बढी पर्ने गरेका छन्।
उता अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयका प्रमुख शेषनारायण पौडेलले भने स्थानीय तहमा भ्रष्टाचार र अनियमितता बढेको चर्चासँगै अख्तियारको ध्यान पनि अब स्थानीय तहमा केन्द्रित हुने बताउनुभयो। अख्तियारले अनुगमन गर्दा र अनुसन्धानका लागि फाइलहरूको माग गर्दा कामहरू पारदर्शी रूपले सञ्चालन भएको दावी गर्दै प्रमुख पौडेलले अख्तियारले आफ्नो सक्रियता बढाइरहेको बताउनुभयो।
एउटा अख्तियारमा उजुरी परिसकेपछि त्यो कार्यालयलाई पत्र पठाउँदा मात्र पनि, अख्तियारबाट पत्र जाँदा मात्र पनि त्यो कार्यालय चाहिँ धेरै सचेत भएर काम गर्ने, अब जवाफ दिनुपर्छ भनेर सतर्क हुने र चाहिँ यो सार्वजनिक खरिद ऐनको पालना गर्ने एउटा देखिएको छ भने अर्को चाहिँ विभिन्न योजनाहरू जुन अलपत्र अवस्थामा थिए, काम भएको थिएन, गुणस्तरीय भएको थिएन, त्यहाँ हामीले गएर स्थलगत अनुगमन गर्दा बित्तिकै त्यो काम चाहिँ समयमै सम्पन्न भएको, अहिले चाहिँ एकदम राम्रो गुणस्तरीय रूपमा सम्पन्न भएको त्यस्ता उदाहरण पनि हामीसँग छन्। र अब हाम्रो नियमित रूपमा अनुसन्धानका फाइलहरू त सयौँ अनुसन्धानका फाइलहरू भइरहेका छन् र कतिपय मुद्दा पनि दायर भइरहेका छन् र त्यसकारण चाहिँ अब हामीले हाम्रो प्रक्रियालाई नियमित रूपमा अगाडि बढाइरहेका छौँ।
स्थानीय बासिन्दामा सरकारले सञ्चालन गरेका गतिविधिमाथि विश्वास नगर्नुको सङ्केत नै अख्तियारमा उजुरी बढ्नु हो। स्थानीय सरकारले दिने अनुदान केही टाठाबाटाको आवश्यकताका आधारमा विनियोजन गरिँदा योजनामा भएको व्यापक अनियमितताले उजुरीको सङ्ख्या अनपेक्षित रूपमा बढेको सरकारवालाहरूको भनाइ छ। विभिन्न मन्त्रालयका सचिवहरूले विकास निर्माणमा भौतिक प्रगति भएको तर बजेट निकासामा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको बताएका छन्। सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबारको बैठकमा विभिन्न मन्त्रालयका सचिवहरूले भौतिक प्रगति भए पनि भुक्तानीमा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको बताएका हुन्। सबैभन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले 1 खर्ब 44 अर्ब कुल बजेट रहेकोमा अहिलेसम्म 10% मात्र खर्च भएको बताउनुभयो। उहाँले सार्वजनिक नियमावली परिवर्तन भएपछि म्याद थपको अन्यल, ठेक्का प्रक्रियामा ढिलाइ हुने तथा ठेक्कापछि यसअघि 20% पेस्की दिने गरिएकोमा अहिले 10%मा झारिएकोले पनि बजेट खर्च कम भएको देखिएको बताउनुभयो।
विगतमा हामी तयारी नहेरिकन ठेक्कापट्टा लगाउँथ्यौँ, 20% पेस्की दिइहाल्थ्यौँ, 10 पहिला त्यसपछि 10, त्यसले गर्दा नि खर्च देखिन्थ्यो। त्यो त नियन्त्रण भएको छ। अहिले पेस्की हामीले चाहिँ 5% भन्दा बढी नदिने, त्यसपछि ठेक्का लगाएपछि त्यसपछि केही काम भएपछि अर्को 5%सँग थप्ने। हुन त ऐन नियमावलीमा त संशोधन भएको छैन, त्यहाँ अप टु 20% लेखेको हुनाले हामीलाई ठाउँ छ, 20% दिनुपर्छ भन्ने छैन। तर विगतमा हामीले फ्ल्याटली 20% दिएकै हो, 10 10 गरेर 10 पनि पहिला सुरुमा दिने, अलिअलि एउटा मेसिन ल्यायो भने अर्को 10 दिने गरेर 20 दिएकै हो। त्यसले गर्दा पनि खर्च बढी देखिन्थ्यो। अहिले चाहिँ हामीले सुरुमा 5 दिने, त्यसपछि केही काम भइसकेपछि साँच्चीकै फिल्डमा रियल काम भइसकेपछि मात्रै अर्को 5 थप्ने 10 भन्दाखेरि त्यसले गर्दा पनि खर्च चाहिँ कम नै देखिन्छ।
त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव दिनेश कुमार घिमिरेले वित्तीय प्रगतिभन्दा भौतिक प्रगति बढिरहेको बताउनुभयो। उहाँले कतिपय आयोजनामा प्राधिकरणले आफ्नै स्रोतबाट खर्च गरिरहेको र मन्त्रालयबाट निकासा नभइसकेको अवस्थाका कारण बजेट खर्च न्यून देखिएको बताउनुभयो।
जसको चाहिँ 99% प्रगति विगतदेखि नै 99% प्रगतिमा रहेको यो आयोजनामा केही जटिल समस्या अहिले देखा परेर केही ढिलो हुन गयो। वास्तवमा अप्पर तामाकोशी 456 मेगावाटको आयोजना गत आर्थिक वर्षमै सम्पन्न हुनुपर्ने आयोजना थियो। कामहरू धेरै छलफल अन्तर्क्रिया पछि हालसालै सम्पन्न भएको छ। त्यसको पनि मुआब्जा निर्धारण भएको छ। सहरी क्षेत्रको यो विशेष गरेर आरुघाट, आरखेत, खरे भन्ने ठाउँका मुआब्जा निर्धारण भएको छ। केही गुनासाहरू अझै पनि स्थानीय सरोकारवालाहरूबाट आएका छन्, मन्त्रालयमा छलफलहरू भएको छ। त्यसलाई पनि हामी अब वितरणको कामहरू चाँडै अघि बढाउने अवस्थामा छौँ।
अर्थ सचिव डाक्टर राजन खनालले अहिलेसम्म कुल बजेटको 20.17% बजेट खर्च भएको र त्यसमा पनि पुँजीगत खर्च 9.25% मात्र भएको बताउनुभयो। उहाँले ठेक्का प्रक्रियापछि दिइने पेस्की घटाइएकोले मात्रै बजेट खर्च न्यून भएको हुन नसक्ने बताउनुभयो।
कुल खर्च 20.17% रहेको छ। अहिले विनियोजित बजेटको 20.17% रहेको छ। यो भनेको हामी रेगुलर अथवा रिकरेन्ट खर्चतर्फ अथवा चालु खर्चतर्फ 26.83% र पुँजीगततर्फ 9.25% हो भने वित्तीय व्यवस्थातर्फ 8.44% हो। यो हिसाबले हेर्दाखेरि अहिलेसम्मको खर्चको टोटल हिसाबमा 20%भन्दा बढी बढ्न सकेको अवस्था छैन। यहाँ सचिवहरूले राखेको कुराहरू हेर्दाखेरि एउटा के देखिया छ भने भौतिक प्रगति चाहिँ हाम्रो भएको तर वित्तीय प्रगति नभएको स्थिति देखियो। या त हाम्रो भुक्तानीमा त्यसको डिले भइरहेछ या भुक्तानी कन्टेन भइरहेछ, रोकिरहेछ, अथवा भुक्तानी पछि गर्ने गरी अहिले कार्य प्रगति भइरहेछ। दोस्रो चाहिँ अहिले मोबिलाइजेसनको लागि जुन दिने हाम्रो चलन थियो, ठेक्कापट्टा भइसकेपछिको जुन 20%सम्म चाहिँ हामीले मोबिलाइजेसन दिन सक्थ्यौँ, त्यो मोबिलाइजेसनलाई हामीले सङ्कुचित गरेर अहिले 10% र 10%मा पनि 5% र 5% दुईपटक, अहिले सुरुमा 5% र अलिकति कार्य प्रगति भएपछि फेरि 5%। यो कारणले खर्च घटेको हो कि होइन भन्ने कुरा चाहिँ एक फेरि हामी विश्लेषण गर्नु जरुरी छ। साँच्चैकै यही कारणले हो कि अथवा त्यो व्यवस्थाको लागि हामीले यसो भनिदिएर चाहिँ त्यसलाई यो चाहिँ हो कि भन्ने अनुमान गरे हो, यो हिसाबले चाहिँ यो चाहिँ स्पष्ट हुनुपर्छ।
त्यस्तै मन्त्रालयका सचिवहरूले ठेक्का प्रक्रिया, सार्वजनिक खरिद नियमावली र तिनै तहको समन्वयमा कमी हुँदा कतिपय आयोजनाहरू प्रभावित भएको बताएका छन्। बैठकमा सांसदहरूले सङ्घीयता पछिको वित्तीय सङ्क्रमणकालको नाममा हरेक वर्ष बजेट खर्च न्यून हुने अवस्था आउन नदिन अर्थ मन्त्रालयले कदम चाल्नुपर्ने सुझाव दिएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक भएको बताउनु भएको छ। राष्ट्रिय सहकारी बैंक लिमिटेडको 16औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री खतिवड़ाले सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक, व्यवस्थापक, पुँजी परिचालक र सल्लाहकार संस्था भएको बताउनु भएको हो। सहकारी संस्थाहरूको केन्द्रीय बैंकका रूपमा सहकारी बैंकले काम गर्नुपर्ने भन्दै खतिवड़ाले यसका असीमित क्षेत्र भए पनि कानुनी सीमा पनि रहेको कुरा स्मरण गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले सहकारी बैंकले सीमित बैंकिङ कारोबार मात्रै गर्नुपर्ने बताउनुभयो।
यसले गर्ने कामहरू सीमित ब्याङ्किङ कारोबार भनिया छ। सीमित ब्याङ्किङ भनेको सीमित ब्याङ्किङ नै हो। पूर्ण ब्याङ्किङ कारोबार गर्न त ब्याङ्क तथा वित्तीय संस्था ऐनमा दर्ता भएर आउनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्था ऐनमा दर्ता भएर आउनुभयो भने, आउनु पर्यो र त्यो कम्पनी भयो भने तपाईँहरूको फेरि अभियान चाहिँ के हुन्छ त्यसमा प्रश्न उठ्छ। त्यसो हुनाले यो दुईटा नाउँमा खुट्टा नटेकौँ, एउटै नाउँमा खुट्टा टेक्नुपर्छ, दह्रो गरी टेक्नुपर्छ, त्यसैलाई अघि बढाउनुपर्छ। हामी कम्पनीबाट जान्छौँ, ठिक छ। नेपालमा ब्याङ्क वित्तीय संस्था खोल्ने दिन आयो भने फेरि तपाईँहरू पनि विकास ब्याङ्क हुनुहोला, भले अहिले लाइसेन्स खोलिया छैन, तर त्यो बाटो तपाईँहरूको हुँदै होइन। सहकारी ब्याङ्क सहकारी संस्थाहरूकै एउटा संरक्षक, तरलता व्यवस्थापक, पुँजी परिचालक र एक किसिमले भन्यो भने सल्लाहकार संस्था हो। त्यसरी अघि बढ्नमा तपाईँहरूलाई अझ बढी बल पुगोस्।
राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालले सहकारी ऐन अनुसार सहकारी संस्थाहरूले केही गर्न खोजे पनि विभिन्न ऐनहरूले बाटो बन्द गरिदिने गरेको बताउनुभयो। ऐन संशोधन गर्ने विधेयकका रूपमा ती 35वटा ऐनको तगारो हटाउने अन्तिम चरणमा पुगेकाले अब केही सहज हुने राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालले बताउनुभयो।
सहकारीले गर्न खोज्छ, सहकारी ऐन 2074 ढोका खोलिया छ, तर अर्को 35वटा ऐनले चाहिँ बाटो रोकिया छ। शिक्षामा जान चाहन्छ, शिक्षा ऐनले रोक्छ, स्वास्थ्यमा जान खोज्छ, स्वास्थ्य ऐनले रोक्छ, कम्पनीमा जान के अरे उद्योग गर्न खोज्छ, कम्पनी ऐनले रोक्छ, बिमामा जान चाहन्छ, बिमा ऐनले रोक्छ। 35वटा ऐन हडल छ र यो विषयमा र हामीले केही नेपाल ऐन संशोधन गर्ने विधेयकको रूपमा ती 35वटा ऐनका ती तगारा हटाउनुको निम्ति चाहिँ प्रस्ताव अन्तिम चरणमा पुगेको छ। अब हामी 10 गतेभित्र म कोहीले केही सुझाव नआए पनि सही गरेर मन्त्रालयमा पठाउने काम राष्ट्रिय सहकारी महासङ्घले गर्छ र मन्त्रालयलाई माननीय मन्त्री, विभागीय मन्त्री, सचिवहरूलाई पनि हामीले भनेका छौँ र अर्थमन्त्रीको पनि यसमा योगदान चाहिन्छ।
सहकारी बैंकले बिहिबारबाट एटिएम सेवा पनि सुरुवात गरेको छ। कृषि विकास बैंकको सहकार्यमा एटिएम सेवा सञ्चालन गरिएको हो।
उपराष्ट्रपति नन्दबहादुर पुनले कलाकारहरू राष्ट्रका धरोहर भए पनि राज्यबाट पर्याप्त लगानी हुन नसकेको बताउनु भएको छ। नातिकाजी स्मृति समाजले उपराष्ट्रपति कार्यालयमा गरेको स्रष्टा सम्मान कार्यक्रममा उहाँले कलाकारहरूको सम्मानमा राज्य स्तरबाट कमी भएको बताउनु भएको हो। उपराष्ट्रपति पुनले नयाँ प्रतिभा जन्माउन र प्रतिभा प्रस्फुटनका लागि विशेष पहल गर्न पनि सरकारको ध्यानाकर्षण गर्नुभयो। सङ्गीतका अनेक परिभाषा भए पनि यो मानव जाति र प्राणी जातिका लागि समेत अभिन्न अङ्ग बनेको उहाँले बताउनुभयो। हरेक मान्छेको दुःख सुख पीडा र हर्षमा समेत सङ्गीत गुन्जिरहने भन्दै उपराष्ट्रपति पुनले सङ्गीत बिनाको जीवन कल्पना गर्न नसकिने बताउनुभयो।
सङ्गीत मानव जाति तथा प्राणी जगतकै अभिन्न अङ्ग बनेको छ। सङ्गीतका बारेमा अनेक परिभाषाहरू होलान्, विद्वानहरूले आफ्नै तर्कहरू अगाडि सारेका होलान्, तर एउटा सत्य कुरा के हो भने सङ्गीत बिनाको जीवन कल्पना गर्न सकिँदैन। हरेक मानिस मात्रै होइन, हरेक प्राणीले जानेर वा नजानेर सङ्गीतको आनन्द लिइरहेको हुन्छ र हरेक मानिसको जीवनका पाटापक्षहरूमा, दुःख र सुखमा, हाँसो र रोदनमा र प्रत्येक समय र पाइलाहरूमा सङ्गीत गुन्जिरहेको हुन्छ।
समारोहमा नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मानबाट डाक्टर समरबहादुर मल्ललाई सम्मानित गरिएको छ। मल्ललाई 20,100 रुपियाँ नगदसहित सम्मानित गरिएको हो। त्यसैगरी नातिकाजी राष्ट्रिय विशेष सङ्गीत सम्मानबाट 8 जना सम्मानित हुनुभएको छ। सम्मानित हुनेमा जगत मर्दन थापा, कर्म योन्जन, मोहन कृष्ण ढली र सिके रसाइली रहेका छन्। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 4 जनालाई प्रदान गरिएको छ। 11,111 राशिको यो पुरस्कार प्रमोद ढुङ्गाना, एम बराल, रेखा शाह र सुरेश अधिकारीलाई प्रदान गरिएको हो। नातिकाजी राष्ट्रिय सङ्गीत प्रतिभा पुरस्कारबाट मनराजा नकर्मी, भूपेन्द्र खड्का, टीका परसाई र प्रहलाद तिमिल सेनालाई प्रदान गरिएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकार सुर्खेतका बाढी पीडितहरूको पुनर्स्थापनामा जुट्दै बाढी पीडितले आउने दसैँ आफ्नै घरमा मनाउने मन्त्री भण्डारीको दावी। सुर्खेतमा भ्रष्टाचार र अनियमितताका उजुरीहरू बढ्दै शिक्षा र भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा अनियमितता बढेको अख्तियारको ठहर। बजेट कार्यान्वयनमा भौतिक प्रगति भए पनि वित्तीय प्रगति नदेखिएको अर्थ मन्त्रालयको ठहर। बजेट खर्च न्यून हुने अवस्था आउन नदिन सरकारलाई सरकारवालाहरूको सुझाव। राष्ट्रिय सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक भएको अर्थमन्त्री खतिवडाको भनाई। सहकारी बैंकले सीमित बैंकिङ कारोबार मात्रै गर्नुपर्नेमा जोड। कलाकारहरू राष्ट्रका धरोहर भए पनि राज्यबाट पर्याप्त लगानी हुन नसकेको उपराष्ट्रपति पुनको भनाई। नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 4 जनालाई प्रदान। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।